एकाले।
हजुर।
के हो, हाम हाम गरेर खाइरहेछ त यार कचौरामा लिएर?
सुत्केरी मसला, गुडको लड्डु।
ए भगवान्, मेरो कानले के के सुन्नुपर्छ। छोरो 7 वर्षको भइसक्यो, छोरोले बोकेर हिँड्ने बेला भइसक्यो। सुत्केरी मसला रे। नारायण शम्भु, कहाँबाट आयो यो सुत्केरी मसला बेला न कुबेला?
माइती घरबाट पठाइदिनु भयो नि।
आमा, यी बा मम्मीलाई नि के भएको छ कोनि? बेला न कुबेला छोरी पातली सिलिम भई भनेर हो कि नाति केटो त्यत्रो 7 वर्षको भइसक्यो, सुत्केरी मसला बनाउँदै छोरीलाई पठाउँदै। हे भगवान्, सद्बुद्धि देऊ।
कस्तो होला कि तपाईँ त छ्या, माइती घरबाट मम्मीले हो त, यहाँ माइती घरबाट पठाइदिनु भएको कि। यहाँ हेर्नु त, यहीँ यो गुडको लड्डु अनि त्यसपछि यो सुत्केरी मसला पठाइदिनु भएको मलाई यहाँ मायाको चिनो।
बाबा हो।
अनि यो सुत्केरी मसला भन्दैमा सुत्केरी भएको बेलामा खानुपर्छ भन्ने छ त? जिउ दुखेको बेलामा, चिसो लागेको बेलामा जसले खान पनि मिल्छ। मात्रै गर्भवती महिलाले र खाली पेटमा खानु हुँदैन। अरू तपाईँले, मैले, जसले बुवा आमा, सुत्केरी जसले खान नि मिल्छ।
मैले।